प्रभुमा अति नै आदरणीय, मैले आदर सम्मान गर्नुपर्ने मेरा प्रभुका अति नै प्रिय पवित्र जनहरूमा आदरणीय पास्टरज्यू, आदरणीय दादाहरू, आदरणीय दिदीहरू लगायत सम्पूर्ण प्रभुका अति नै प्रिय मेरा भाइ बहिनीहरूमा प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा ख्रिस्टीय अभिवादन। जय मसीह। परमेश्वरको महिमा भएको होस्। म फेथ ग्राउन्ड नेपालबाट बोलिराखेको छु र विगत दिनहरूमा 8-9 दिन म बिरामी अवस्थामा थिएँ अनि यो बिरामी अवस्थामा परमेश्वरले हजुरहरूको प्रार्थनाद्वारा म माथि अनुग्रह कृपा गर्नुभयो र अहिले म उहाँको अनुग्रहमा हजुरहरूको बीचमा उपस्थित भएर बोल्न सक्ने भएको छु। मेरो स्वास्थ्य सुधार भएको छ। आमेन। मण्डली परिवार, यो समय म हजुरहरूको बीचमा एउटा भजनलाई गाउन चाहन्छु अनि यो भजन चाहिँ म आफैले प्रभुको अनुग्रहमा रचना गरेको हो। हुन त मेरो स्वर छैन, तापनि प्रभुको महिमाको निम्ति आज जतिजना दुःखमा कष्टमा परिराख्नु भएको छ, दुःखको बाटो झेल्दै आफ्नो दैनिक जीवनमा जिराख्नु भएको छ अनि प्रभुमा अगाडि बढिराख्नु भएको छ, हजुरहरूलाई एउटा उत्साहको रूपमा यो भजन म गाउँदैछु र जति कष्टमा लडिराख्नु भएको छ त्यो अवस्थाबाट फेरि उठेर प्रभुमा एक कदम अगाडि बढ्नलाई अवश्य पनि यो भजनले सहायता गर्नेछ। आमेन। आउनुहोस्, हामी गाउनेछौँ। सुन दुःखमा परेकाहरु हो, हिजो झै आज छैन, आज झै भोली हुँदैन। सुन दुःखमा परेकाहरु, हिजो झै आज छैन, आज झै भोली हुँदैन, आज झै भोली हुँदैन। परम प्रभुको वचनले भन्छ, परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। सुन दुःखमा परेकाहरू, सुन हिजो झै आज छैन, आज झै भोली हुँदैन। हिजो झै आज छैन, आज झै भोली हुँदैन। परम प्रभुको वचनले भन्छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। सुन दुःखमा परेकाहरू हो, सुन परम प्रभुको वचनले भन्छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। सुन दुःखमा परेकाहरू, हिजो झै आज छैन, आज झै भोली हुँदैन, आज झै भोली हुँदैन। हालेलुया। परमेश्वरको महिमा भएको होस्। आमेन। मण्डली परिवार, हाम्रो दैनिक जीवन हो, दुःख आउँछ, आरो आउँछ, अवरोधहरू आउँछ, दुःख कष्ट बिमारीहरू आउँछ, तापनि यो सधैँको निम्ति होइन। हिजो झैँ आज छैन अनि आज झैँ भोलि हुँदैन, किनभने हाम्रो परमेश्वर कारी र कृपालु हुनुहुन्छ। हाम्रो परमेश्वर महिमाका योग्य परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई औधी माया गर्नुहुन्छ, तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। तपाईँ र मलाई एक पल पनि उहाँले त्याग्नुहुने छैन। आमेन। मण्डली परिवार, परमेश्वरको वचन यशायाह 55 अध्यायको 6 अनि 7 मा लेखिएको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। आमेन। मण्डली परिवार, परमेश्वरको वचनले भन्छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अग्ला छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। परमेश्वरको महिमा भएको होस्। यसैले परमप्रभु हाम्रो शरणस्थान हुनुहुन्छ। जब उहाँको वचन हामीमा आउँदछ अनि उहाँको वचनले कार्य गरेर फर्काउँदछ। परमेश्वरको वचनले भन्दछ, तिमीहरूमा राईको दाना जति मात्रै विश्वास छ भने पनि यो पहाडलाई हटेर समुद्रमा जा भन्यो भने त्यो हुनेछ भनिकन परमेश्वरको वचनले भन्दछ। अनि क्रिस्चियन इतिहासमा जति पनि पवित्र आत्माका ठुला ठुला कामहरू भएका छन्, यी सबै कार्यहरू विश्वासद्वारा नै भएका छन्। आमेन। तपाईँ र मेरो विश्वासले परमेश्वरले आफ्नो अनुग्रहमा स्वर्गीय ढोकाहरूलाई खोलिदिनुहुन्छ। आमेन। हाम्रो कष्ट जस्तो सुकै होस्, हाम्रो बिमारी जस्तो सुकै होस्, खाँचो अभाव किन नहोस्, हाम्रो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर महिमाका योग्य परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर आदि र अन्त्यका परमेश्वर हुनुहुन्छ। उहाँ सधैँ तपाईँ र मेरो वास्ता फिक्री गर्नुहुन्छ। आमेन। मण्डली परिवार, यसै कारणले परमेश्वरको वचनले भन्छ, सबैभन्दा पहिला परमेश्वरको धार्मिकता र उहाँको राज्यको खोजी गर भनिकन। आज तपाईँ र म परमेश्वरको राज्यमा छौँ। तपाईँ र म परमेश्वरको राज्यभित्र ख्रीष्टमा उहाँले राखिदिनु भएको त्यो दौडलाई हामी दौडिराखेका छौँ। कहिले घिस्रेर दौडिराखेका छौँ, कहिले हामी हल्का तरिकाले दौडिराखेका छौँ, कहिले गह्रौँ भारीहरू हामी बोकेर दौडिराखेका छौँ। मण्डली परिवार, परमेश्वर हाम्रो बल, शक्ति र सामर्थ्य हुनुहुन्छ। विभिन्न परिस्थितिको बोझले दबिएर हामी दौडिन बाध्य हुन्छौँ, तापनि प्रभुको सामर्थ्यमा यदि हामी ख्रीष्टसँग जोडिएका छौँ भने, स्वर्गसँग जोडिएका छौँ भने उहाँले नै तपाईँ र मलाई त्यो विजय दिनुहुन्छ। अनि इमान्दारीहरूको भण्डारमा चाहिँ परमेश्वरले जहिले पनि विजय साँचेर राख्नुभएको छ भनिकन लेखिएको छ। आमेन। मण्डली परिवार, यसै कारणले म यो भजनलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु। सुन दुःखमा परेकाहरु हो, हिजो झै आज छैन, आज झै भोलि हुँदैन, हिजो झै आज छैन, आज झै भोलि हुँदैन। आमेन। परमेश्वरले तपाईँको अगाडि सुन्दर भविष्य राखिदिनु भएको छ र मेरो अगाडि पनि सुन्दर भविष्य राखिदिनु भएको छ। आज हामी ख्रीष्ट येशूमा भएर हामी उहाँको त्यो अनन्ततालाई प्राप्त गर्न सक्नेछौँ। हाम्रो भविष्यको चिन्ता गर्छौँ, हामी विभिन्न कुराहरूको चिन्ता गर्छौँ, तर एउटै कुरा तपाईँ र ममा हुनुपर्ने कुरा चाहिँ के हो भने हाम्रो वर्तमानको जियाई प्रभु येशू ख्रीष्टमा कस्तो प्रकारको छ, प्रभुसँग सम्बन्ध कस्तो प्रकारको छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। भविष्यको चिन्ताभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मेरो ख्रीष्ट येशूसँगको सम्बन्ध हो। आमेन। मण्डली परिवार, किनकि बाटो, सत्य र जीवन प्रभु येशू नै हुनुहुन्छ। यस कारणले समय हुँदैमा हामीले उहाँलाई खोज्न पर्ने कुरा वचनले बताएको छ र आफ्नो सारा समर्पणतामा, हृदयको शुद्धतामा हामी जब उहाँलाई खोज्छौँ भने उहाँलाई भेट्टाउनेछौँ। अनि जसले उहाँलाई भेट्टाउँदछ अनि उहाँलाई भेट्टाउनेहरूले चाहिँ उहाँलाई उहाँको प्रेमको गहिराइमा चिन्न सक्नुहुनेछ र उहाँको उद्देश्यलाई थाहा गर्न सक्नुहुनेछ अनि उहाँको राज्यमा सफल जीवन जिउन सक्नुहुनेछ। आमेन। हामी प्रार्थना गर्छौँ। जीवित प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु येशू यो समयको निम्ति। प्रभु तपाईँ येशूको महिमा प्रशंसा भएको होस्। प्रभु यो बिहानी जति पनि कष्टमा बोझमा थकित भएका प्रभु तपाईँको प्रियहरू जो बिमारी अवस्थामा हुनुहुन्छ उहाँहरूको छुटकाराको लागि प्रार्थना गर्दछु पिता। मत्ती 10:1 र 8 दाबी गर्दछु। पहिलो पत्रुस 2:24 अनुसार तपाईँ येशूको कोराको चोटमा निको भई घोषणा गर्छु। प्रभु येशू यशैया 53:5 अनुसार तपाईँ येशूले खानुभएको कोराको चोटमा निको भई घोषणा गर्दछु। अन्धकारको शक्ति ल्याएको सबै बाधाहरूलाई याकूब 4:7 भजन सङ्ग्रह 91:13 व्यवस्था 28:7 अनुसार इन्कार गर्दछु। प्रभु येशू तपाईँ प्रभुको नाउँमा मण्डलीको दैनिक जीवन आशिषको घोषणा गर्छु। स्वर्गीय झ्याल ढोकाहरू खोलिदिनुहोस् प्रभु। तपाईँ प्रियहरूको दैनिक जीवनमा तपाईँको इच्छा पुरा भएको होस् भनेर प्रार्थना गर्दछु र जति पनि तपाईँको प्रियहरूले योजनाहरू बनाउनु भएको छ ती योजनाहरूमाथि अनुग्रह कृपा गर्नुहोस् पिता। तपाईँको एक महिमाबाट अर्को महिमामा माथि माथि उक्लँदै जानलाई सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। God bless you all. म फेद ग्राउन्ड नेपालबाट।